कसले गर्दा तपाईँ जान्नुहुन्न, के छ जानकारी गराउनुहोस् न।
म चाहिँ अहिले हाम्रो चाहिँ पार्टीको अभ्यास क्रममा हामीले जो गरिरहँदाखेरि हाम्रो चाहिँ के भयो भने हामी चाहिँ के अरे हाम्रो पार्टी अध्यक्ष केन्द्र देश दौडाइमा हुनुहुन्छ। अब हामीले यो धरानलाई बनाउनको लागि
त्यसो अब श्रमदान गर्नुपर्छ है, अब देश बनाउनु पर्छ भनेर चाहिँ यसो हाम्रो मेयर साहबले अब भन्नुहुन्थ्यो।
ए भनेपछि आज धनकुटामा भव्य कार्यक्रम छ टुडिखेलमा। धेरै धेरै धन्यवाद जानकारीको लागि। दर्शक महानुभावहरू, भर्खरै मात्रै उहाँ सरले भन्नुभएको छ, तपाईँहरू पनि भ्याउनु भयो भने, तपाईँहरूसँग पनि समय भयो भने भानुचोकमा उपस्थित हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु। ल समय 12 बजे, यहाँ मैले तपाईँलाई स्क्रिनमा पनि देखाएको छु।
समय 12 बजे
ल गजबले
धेरै भन्दा पनि तपाईँ चाहिँ सारा नेपाली नै तपाईँको यो हाम्रो श्रममा अभियान अन्तर्गत श्रमदातामा चाहिँ जोडिनुपर्छ भन्ने कुरो बुझिसक्नु भएको छ र हुन्छ पनि हजुर। अब।
त्यस्तो अपेक्षा गर्नु होइन,
चाहिँ कसै पनि फर्किनु परेन।
कोही फर्किनु परेन, सबैलाई चाहिँ तपाईँले व्यवस्था गरिदिनु भयो, कोहीलाई बाइकमा, कोहीलाई गाडीमा, कोहीलाई स्कुटीमा होइन, कोहीलाई चाहिँ भनौँ न कोही निराश भएन आज।
हजुर हजुर, निराश पनि भएन, जस सबैजना।
तपाईँको डटफट अघिदेखि हामीले हेरिरहेको थियौँ होइन। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज चाहिँ म ग्रिन टीमा आइसकेको छु भने आजको कार्यक्रम रहेको छ धनकुटाको टुडिखेलमा चाहिँ अत्यन्तै भव्यसँगले कार्यक्रम हुन गइरहेको छ भने श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हरिक साम्पाङ यानि कि धरान उपमहानगरपालिकाको मेयर चाहिँ आज कार्यक्रमको लागि चाहिँ जाँदै हुनुहुन्छ र टुडिखेलमा भव्य कार्यक्रम आयोजना भएको छ र सोही कार्यक्रममा चाहिँ भाग लिनको लागि जाँदै हुनुहुन्छ। यहाँबाट थुप्रै जाँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको नेतृत्वमा केन्द्रीय सदस्यहरू र अभियन्ताहरू लगायतका थुप्रै जाँदै हुनुहुन्छ र म तपाईँहरूलाई जाँदै गरेको दृश्यहरू पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर निकै मात्रामा हामी देख्न सक्छौँ युवाहरू, धरानको युवाहरू विकासे काममा चाहिँ अत्यन्तै जुझारुका साथ लामो समयबाट विकासे धरानको हरेक विकासे कामहरूमा चाहिँ उहाँहरूको सक्रियता, उहाँहरूको योगदान रहेको छ भने आजको यो अत्यन्तै गरिमामय महान चाहिँ कार्यक्रममा सहभागी हुनको लागि चाहिँ यहाँ तयारी भइरहेको हामी देख्न सक्छौँ भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले खाजा खाइरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी खाजा खाँदै हुनुहुन्छ उहाँ भने यहाँनिर हाम्रो सबै हामी देख्न सक्छौँ यहाँनिर यसरी ल गजबले तयारी भइरहेको छ, कार्यक्रमको लागि तयारी भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर गजबलेसँगले तयारी भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु भने पारी पनि हामी देख्न सक्छौँ, पारी पनि हामी देख्न सक्छौँ कार्यक्रमतर्फ जानेको लाइन हो। ल हेर्नुहोस्, यसरी चाहिँ तयारी हुँदैछ यहाँनिर। अब एकछिन पछाडि नै यहाँबाट चाहिँ लाग्नेछौँ हामी। ल पक्कै पनि अत्यन्तै राम्रो र भव्य कार्यक्रम हुन गइरहेको छ। यहाँ हामी अहिले मैले देखिरहेको छु धरानका श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश सरलाई मैले देखिरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ आजको कार्यक्रमको लागि यसरी तयारी भइरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, पारिपट्टि पनि यहाँनिर गाडी पनि तयारी अवस्थामा छ। ल म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु, गजबले हामी देख्न सक्छौँ।
उनीहरू आएर भोलि बिहानलाई सदस्यताको लागि
ल यसरी छ
यो गाडी
तयारी अवस्था। यो माथितिर हिँडेको, माथि कार्यक्रम हिँडेको
प्रेम सरलाई लिएर आउनु
उपमेयरको हो,
होइन,
कसको?
यो उताबाट आएको, अरू ठाउँबाट आएको, माथितिर कार्यक्रमको लागि। ल
सदस्यताको लागि नै भनेको
ल हेर्नुहोस् है, यसरी तयारी हुँदैछ
सदस्यता त भने यो जान्दैन अफिस
होइन हो। एक सरलाई ल्याएर किन यो अहिले गरेर राख्नु, त्यो कतिवटा हुन्छ सबै भेला गरेर एउटा भवनमा दियौँ भने नि पैसा फेरि माथि नै आउँछ नि त।
रमाइलो। ल हेर्नुहोस्, यसरी तयारी भइरहेको छ।
मैले अनि प्रेम सरलाई त्यही कुरा गरेर भोलि बिहानको राखेको।
हो त हजुर।
नमस्कार दिनेश सर, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आराम आराम।
आज चाहिँ अत्यन्तै ठुलो कार्यक्रम धनकुटामा आयोजना भइरहेको छ र श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र केन्द्रीय सदस्य लगायत अभियन्ताहरू जाँदै हुनुहुन्छ। तपाईँको चाहिँ के छ, तपाईँ पनि जाँदै हुनुहुन्छ या तपाईँ यहाँको वडाको काममै भएकोले गर्दा तपाईँ जान्नुहुन्न, के छ जानकारी गराउनुहोस् न।
म चाहिँ अहिले हाम्रो चाहिँ पार्टीको अभ्यास क्रममा हामीले जो गरिरहँदाखेरि हाम्रो चाहिँ के भयो भने हामी चाहिँ के अरे हाम्रो पार्टी अध्यक्ष केन्द्र देश दौडाइमा हुनुहुन्छ। अब हामीले यो धरानलाई बनाउनको लागि धरानमा चाहिँ हरेक टोल टोल र चाहिँ वडा वडामा चाहिँ एउटा समिति गठन गर्नु परेको कारणले गर्दाखेरि म चाहिँ यहीँ बस्ने मेरो पार्टी अध्यक्षको तर्फबाट एउटा एक किसिमको अर्डर आएको छ मैले। र अब योभन्दा अघिको दिनमाहरू म विभिन्न धरानका टोलहरूमा गरिरहेको छु र आज पनि पानमाराको विभिन्न टोलमा आज मेरो सङ्गठन विस्तार छ र म त्यतातिर बिजी भएको कारणले गर्दाखेरि म आज धनकुटा जान भ्याइनँ। र तर त्यहाँ सम्पूर्ण आउने त्यहाँ सम्पूर्ण उपस्थित धनकुटावासीहरूलाई चुला निम्तो छ। हाम्रो श्रम संस्कृति पार्टीको सभालाई सभ्य भव्यका साथ सफल बनाउन सहयोग गरिदिनु हुन म विनम्र अनुरोध छ। त्यस कारणले गर्दा यहाँ सबैलाई चुला निम्तो छ। अब हुन लागेको 12 बजेको चाहिँ हाम्रो के अरे सभामा सम्पूर्ण धनकुटावासीलाई चुला निम्तो छ, आएर सफल बनाउनको लागि त्यहाँका जिल्लावासीहरूलाई मेरो विनम्र अनुरोध छ।
हजुर। अब तपाईँ यहाँको टोल भेलाको लागि तपाईँ जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर
अब हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र केन्द्रीय सदस्यहरू चाहिँ अब मासतिर 12 बजेको कार्यक्रमतिर जाँदै हुनुहुन्छ होइन?
हजुर।
कतिको एक्सपेक्ट गर्नुभएको छ धनकुटा? हुन त अब विभिन्न जिल्लामा तपाईँको अत्यन्तै ठुलो सङ्ख्यामा जनताहरू उपस्थित भएर कार्यक्रम सफल भएको छ। धनकुटाको चाहिँ कतिको एक्सपेक्ट गर्नुभएको छ? धेरै आउलान् त जनताहरू?
होइन, त्यहाँ पक्कै पनि आउँछन्, किनकि हाम्रो के अरे दल, हाम्रो पार्टी एउटा यो देशको बचाउने, यो देशको हित, जनताको हित, देशको हितलाई निकास दिने एउटा पार्टी भएको कारणले गर्दाखेरि सम्पूर्ण
जनताहरू। हो हो,
नगरवासीहरूको उपस्थिति हुन्छ भन्ने मलाई लागेको छ। हस्, धन्यवाद धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सरलाई।
राजेश किन्नु
दर्शक महानुभावहरू, अहिले जुन मैले अहिले देखाइरहेको छु हाम्रो यहाँनिर थुप्रै मात्रामा उपस्थित हुनुभएको छ धनकुटाको कार्यक्रमको लागि हो भने यहाँनिर हाम्रो एकजना सिस्टर हुनुहुन्छ। नमस्कार हजुर, तपाईँ कार्यक्रमको लागि धनकुटा हिँड्नु भएको हो, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, हो त। ए खतरा।
खतरा होइन? आज कतिको मान्छेहरू जनताहरू उर्लेला त धनकुटामा?
ए खतरा आउँछ आज मान्छे धेरै।
खतरा आउँछ है।
यहाँ धरानबाटै खतरा गइन्छ, त्यहाँ तर धेरै आउने छ र यहाँ हिँडेको। हामी धनकुटाबाट उता उतै खोटाङ।
ए खोटाङ पनि जानुहुन्छ तपाईँ?
खोटाङ पनि यता धरान नआई उता उतै। आज धनकुटा, भोलि खोटाङ, पर्सि खोटाङ चाहिँ कार्यक्रमै उता उतै।
ओहो, देश दौडामा हुनुहुँदो रहेछ। कस्तो लागिरहेको छ त यात्रा?
राम्रो, एकदम खुसी, गजब।
गजब छ होइन? ल धन्यवाद। नमस्कार, आराम हुनुहुन्छ होइन?
नमस्कार। हजुर एकदम।
तपाईँ कता हिँड्नुभएको?
आज हाम्रो मेयर साहबसँग धनकुटा जिल्ला कार्यक्रममा यसो अब श्रमदान गर्नुपर्छ है, अब देश बनाउनु पर्छ भनेर चाहिँ यसो हाम्रो मेयर साहबले अब भन्नुहुन्थ्यो।
ए भनेपछि आज धनकुटामा भव्य कार्यक्रम छ टुडिखेलमा।
हजुर एकदम।
कतिको एक्सपेक्ट छ त जनताहरू, कतिको आउलान्, कतिको पत्याउलान् त जनता धनकुटेले?
हाम्रो अब त मजाले पत्याउँछ, किन भन्दा हाम्रो मेयर साहबले जहाँ पाइला टेक्नुभयो नि त्यहाँ पुरा यो उसमा जयमाटोको यो नै हुन्छ
भनेपछि गजब उपस्थिति हुन्छ।
एकदम।
हस्, धन्यवाद।
हस्, भरे देख्न सक्छौँ हामी।
दर्शक महानुभावहरू, अहिले म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर धेरै सङ्ख्यामा हामी देख्न सक्छौँ भने यहाँनिर के को आवाज आइरहेको छ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ फोटो खिच्ने काम भइरहेको थिएछ। ल खोइ त सिन गएछ त, यहाँनिर निकै हो हल्ला थियो। ल यहाँनिर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष पनि खाजा खाइसक्नु भएको छ भने अब रेडी हौँ है भन्दै हुनुहुन्छ उहाँले।
रेडी भइसक्यो सर। ल।
ल गजबले यहाँ हामी देख्न सक्छौँ।
ल सबै श्रमदाताज्यूहरू त्यो गाडी पनि उता घुमाइदिनु होला।
ल हाम्रो खिमदुङ सर पनि अबिर लाउनु भएको छ, टिका लाउनु भएको छ।
त्यो गाडी पूर्वतिर घुमाउने हो कि पश्चिमतिर फर्किरहेछ, पूर्वतिरबाट निस्केर जान्छ कि त? ल सबैजना गाडीमा चढ्नु है, अब रेडी भइहाल्नु। अब म निस्किहालेँ एक सेकेन्डको लागि, एक मिनट।
ल कार्यक्रमको लागि चाहिँ यसरी तयारी अवस्थामा हामी देख्न सक्छौँ। ल यहाँ फोटो खिच्दै हुनुहुन्छ। ल ओहो, ल गजब। ल हाम्रो खिम राजेश सर पनि हाम्रो यहाँ।
यो पनि निकालिदिनु पत्रकारहरूले, राम्ररी खिचेर निकालिदिनु।
ल ल गजब। ल ल हेर्नुहोस्, ल ल टोपी दिँदै हुनुहुन्छ। ल यहाँनिर टोपी
पत्रकारहरूले यो चाहिँ पुस 2 गतेको है, यो हाम्रो भान्चोकको
हो। ल यो 2 गतेको अरे। ल भानु चोकमा अरे। ल ल हेर्नु होला।
2 गते।
यहाँ हाम्रो सरले चाहिँ ल भनिदिइहाल्नु न एक दुई लाइनमा। ल भानु चोकमा के छ अरे?
नमस्ते, म चाहिँ सामाजिक अभियन्ता नवीन, श्रम संस्कृति पार्टीका सदस्य।
हजुर हो
भानुचोकमा पुस 2 गते हाम्रो सम्पूर्ण मजदुर साथी, चालक साथीहरूसँग धन्यवाद मेयर साहबको कार्यक्रम छ, श्रम संस्कृति पार्टीका अध्यक्षको कार्यक्रम छ।
हो,
दिनको ठिक 12 बजे पुस 2 गते आइदिनु होला सम्पूर्ण मजदुर साथीहरू। तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू मेयर साहब श्रम संस्कृति पार्टीको अध्यक्षलाई तपाईँले राख्न सक्नुहुन्छ। तपाईँहरूको दुखेसो, तपाईँहरूको के गुनासो छ, तपाईँहरूलाई कस्तो समस्या छ, त्यो समस्याहरू तपाईँहरूले हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ ज्यूलाई राख्न सक्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
जय होस्।
दर्शक महानुभावहरू, भर्खरै मात्रै उहाँ सरले भन्नुभएको छ, तपाईँहरू पनि भ्याउनु भयो भने, तपाईँहरूसँग पनि यो समय भयो भने भानु चोकमा उपस्थित हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु। ल समय 12 बजे, यहाँ मैले तपाईँलाई स्क्रिनमा पनि देखाएको छु।
समय 12 बजे 2 गते।
ल गजबले। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ अब टोली यहाँबाट अगाडि बढ्दैछ। ल हेर्नुहोस् है, यसरी तयारी भइरहेको पनि हामी देख्न सक्छौँ। ल गाडीको मान्छे बस्नुहोस् है। ल ल यसरी जाँदै हुनुहुन्छ है टिमहरू। ल सबै गाडी तयारी हुँदैछ यहाँनिर। अब चाहिँ धनकुटाको भव्य कार्यक्रमको लागि चाहिँ यसरी जाँदै हुनुहुन्छ। ल हामी देख्न सक्छौँ। ल श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ र उपाध्यक्षज्यू पनि हुनुहुन्छ। लगायत यहाँनिर थुप्रै हामी देख्न सक्छौँ। ल यसरी जाँदै हुनुहुन्छ उहाँहरू। ल आज चाहिँ अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ धनकुटा जनताहरू चाहिँ आउनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। ल अब तयारी अवस्थामा यसरी अब अगाडि बढ्दैछ। धरानको टिमहरू चाहिँ धनकुटाको कार्यक्रमको लागि जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है गजबले।
भाइ फेरि यतातिर भन फेरि।
ल
खै त फेरि प्याक भयो त त्यहाँ फेरि।
हेर्नुहोस् है यसरी जाँदै हुनुहुन्छ। ल सबैजना रेडी अवस्थामा छ। ल तयारी अवस्थामा। ज्ञानु सर नमस्कार है सर, नमस्कार।
हजुर नमस्कार।
ठ्याक्कै तपाईँ तयारी अवस्थामा हुनुहुन्छ धनकुटाको चुडी खेलको लागि हो।
हजुर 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 सर, हजुर।
आज के कति जति जाँदै हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्, समय छैन धेर।
यहाँ हाम्रो त जो जसको आफ्नो साधन छ, प्राय सबै नै गएर हामी श्रमदाता खोजौँ भन्ने हिसाबले थुप्रै छौँ हजुर।
हो हो भनेपछि आज अपेक्षा गरे भन्दा धेरै हुन्छ जनताहरू।
अबको भनौँ न जुन चेतना छ त्यसमा चाहिँ तपाईँको सोचे भन्दा धेरै भन्दा पनि तपाईँ चाहिँ सारा नेपाली नै तपाईँको यो हाम्रो श्रममा अभियान अन्तर्गत श्रमदातामा चाहिँ जोडिनुपर्छ भन्ने कुरो बुझिसक्नु भएको छ। हुन्छ पनि हजुर। अब
त्यस्तो अपेक्षा गर्नुपर्छ। तर अन्य ठाउँभन्दा धनकुटा चाहिँ अलिक गाह्रो छ भन्छ नि,
हजुर एकदम होइन, कारण उहाँहरूले पनि बुझिसक्नु भएको छ, अब सबैले बुझिसक्नु भएको छ।
अब जनताहरूले बुझिसक्नु भएको छ,
अब देश परिवर्तन र देशको विकास गर्नु छ र आउने सन्ततिको लागि केही गर्नु छ भनेदेखि श्रममा अभियान नै तपाईँ चाहिँ श्रमदान नै यो देशको एउटा विकल्प चाहिँ हो भन्ने कुरो अन्तिम विकल्प त्यही नै हो।
अन्तिम विकल्प हो
आज के भने नभन्नु, भोलिको दिनमा तपाईँ चाहिँ श्रमदानबाट विकास भएन भने यो देशमा तपाईँ चाहिँ हामीले नेपाली भन्नु पनि पाइँदैन।
होइन। हस्, thank you so much. अहिले दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै धेरै चाहिँ हामी देखिरहेको छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू आफ्नै साधनमा चाहिँ जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, धरानको विकासको लागि चाहिँ उहाँहरू एकदमै खट्नुहुने हाम्रो आदरणीय हाम्रो अभियन्ताहरू, केन्द्रीय सदस्यहरूदेखि लिएर सबै चाहिँ मैले तपाईँहरूलाई देखिरहेको छु। ल हेर्नुहोस्, यसरी उहाँहरू जाँदै हुनुहुन्छ। ल गजबले माहौल एकदमै रमाइलो छ। अब धनकुटा गएर चाहिँ एकदम खतरासँगले त्यहाँ कार्यक्रम टुडिखेलमा धनकुटाको विशेष गरेर चाहिँ त्यहाँको श्रम संस्कृति पार्टीका एकदमै देश बनाउने, धनकुटा बनाउनेहरूले चाहिँ कार्यक्रम आयोजना गरिरहेको छ टुडिखेलमा। भव्य र सभ्य हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। ल खतरासँगले चाहिँ अहिले जाँदै हुनुहुन्छ उहाँहरू। ल मैले तपाईँहरूलाई देखाइरहेको छु जाँदै गरेको दृश्य। जे हुन्छ राम्रोको लागि हुन्छ। यसरी चाहिँ ल हेर्नुहोस्, कार्यक्रम धनकुटामा 12 बजे भएकोले गर्दाखेरि पनि यहाँ धरानबाट जानेको लाइन मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ, गजबले जाँदै हुनुहुन्छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। ल है, ल है, ल जाँदै हुनुहुन्छ। ल सबैजना, ल है, ल ज्ञानी सरहरू गयो। ल यसरी जाँदै हुनुहुन्छ। ल है सबै, ल है जानु होला है तपाईँहरू। ल शुभयात्रा सबैजनालाई, मजाले जानु होला तपाईँहरू होइन, गजबले जानु होला। शुभयात्रा छ तपाईँहरू सबैलाई, शुभयात्रा है, शुभयात्रा। ल है सूर्य दाजु, शुभयात्रा है, धनकुटासम्म राम्रो यात्रा रहोस् होइन, गजबले। ल ल है मजाले जानु होला बाटोमा। कार्यक्रम आज खतरा हुन्छ। म चाहिँ भरे हेलिकप्टरमा आउँछु ल दाजु। ल ल है, यसरी चाहिँ अहिले सम्पूर्ण दर्शक महानुभावहरू अहिले चाहिँ यसरी गइरहनु भएको छ। हाम्रो क्युआर टिमका हाम्रो आदरणीय दाजु सूर्य दाजु हुनुहुन्छ, यसरी जाँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ गजबले जे हुन्छ राम्रो हुन्छ, आज भव्य हुन्छ, खतरा हुन्छ। आजको कार्यक्रम चाहिँ एकदम खतरा हुनेछ। ल म तपाईँहरूलाई ल आजको सबै कार्यक्रमहरू को चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु। एकदम गजबलेसँगले यसरी कार्यक्रमको लागि चाहिँ यहाँनिर हाम्रो खगेन सरले सबै म्यानेजमेन्ट गरिसक्नु भएको छ र अब सर जाँदै हुनुहुन्छ। ल यसरी चाहिँ जाने तयारीमा हुनुहुन्छ। जे हुन्छ राम्रो हुन्छ। ल गजबले। ल खगेन सर, सर आउँ त। ओ हो, ल ल यसरी चाहिँ हामी जाँदैछौँ। ल गजबले। खगेन सर जाँदा जाँदै यातायातको बन्दोबस्त सबैले गरिदिनु भयो नि होइन, म्यानेजमेन्ट एकदम दामी भयो होइन,
एकदम एकदम राम्रो पर्फेक्ट भइरहेको छ। अहिले चाहिँ कसै पनि फर्किनु परेन होइन।
कोही फर्किनु परेन, सबैलाई चाहिँ तपाईँले व्यवस्था गरिदिनु भयो, कोहीलाई बाइकमा, कोहीलाई गाडीमा, कोहीलाई स्कुटीमा होइन, कोहीलाई चाहिँ भनौँ न कोही निराश भएन आज।
हजुर हजुर, निराश पनि भएन, जस सबैजना।
तपाईँको डटफट अघिदेखि हामीले हेरिरहेको थियौँ होइन, जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, सबैलाई खुसी बनाउनु भयो आज होइन। ल यातायातको संयोजकले यतिको चाहिँ हुनु पर्यो होइन। ल हो, ल दर्शक महानुभावहरू अहिले चाहिँ उहाँ यातायातको चाहिँ व्यवस्थापनको चाहिँ संयोजक भएकोले गर्दा सबैलाई निराश बनाउनु भएन, सबैलाई खुसी बनाउनु भयो।
यो चाहिँ होइन, सबैको हाते मालोले हो, एक्लैले होइन।
म पनि अब उहाँसँगै जाँदैछु। ल बाँकी कुरा म माथि तपाईँहरूलाई देखाउनेछु। धन्यवाद।